आइतबार झैँ आज पनि हामी उपस्थित भएका छौँ। पुष्प विशेष लिएर म रामकृष्ण कृष्ण यहाँहरू सामु उपस्थित भएका छौँ। पुष्प विशेषमा हामीले पुष्पको विभिन्न विधाहरूमध्ये आज हामी कट फ्लावर रिटेल सपमा हामी पुगेका छौँ। Flowers zone and gift shop भन्ने कट फ्लावरमा हामी आज पुगेका छौँ। आज हामी यस कट फ्लावर सपमा उहाँले होलसेलबाट फुलहरू ल्याएर डेकोरेसन गरेर कसरी बेच्नु हुँदो रहेछ, के रहेछ यसको सम्भावना भन्ने कुरा हामी आज यस फ्लावर सपका प्रोपाइटर राजु तामाङसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यो पुष्प व्यवसायमा लाग्नुभएको कति वर्ष भयो, कहिलेदेखि लाग्नुभयो,
पुष्प व्यवसायमा लागेको 15 वर्षभन्दा बढी भयो र म आफैले गरेको चाहिँ मोर देन 10 इयर्स, लगभग 10-11 वर्ष भयो।
कसरी यो लाइनमा आउनु,
यसमा चाहिँ अब पहिला चाहिँ एज अ हबीको रूपमा चाहिँ पढ्ने क्रममा अरूकोमा दाईहरूकोमा चाहिँ यसो सिक्ने क्रममा चाहिँ फेरि पछि आफैले नै अब अरू केही गरौँ भन्दाखेरि अब आफ्नो सिप भएको स्किल भएको चाहिँ यसमै गरौँ भन्ने हिसाबले चाहिँ फेरि यतैतिर लाग्यो पढाइसकेपछि चाहिँ।
अनि कस्तो छ यो व्यवसायमा लागेर, के छ प्रगति, कस्तो छ यो व्यवसाय चाहिँ, तपाईँ सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
सन्तुष्ट छ भन्नुपर्छ, किनभने यसैबाट सबै कुरो चलेको छ भने यसलाई हामीले असन्तुष्ट भन्न मिल्दैन।
अनि यो व्यवसायमा के छ समस्याहरू, के छ त, कस्तो कहिलेकाहीँ होलसेलमा फुल नपाइने यस्तो के सुनिन्छ, यो साँच्चै हो?
एकदम ठिक कुरा हो। समस्या जहाँ चाहिँ जुनसुकै सेक्टरमा छ, होलसेलदेखि लिएर रिटेल सबै ठाउँमा छ। अब होलसेलमा सबै कुरो, किनभने हाम्रो जस्तो सानो अर्थतन्त्र भएको र सानो व्यापार भएको ठाउँमा चाहिँ तपाईँको होलसेलमा भनेको बेलामा भनेको क्वान्टिटी अथवा भनेको क्वालिटी अथवा भनेको फुल चाहिँ हामीले पाउन सक्दैनौँ। यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो।
अनि यो चाहिँ कसरी पूर्ति हुन्छ, के बाहिरबाट आउँछ कट फ्लावर?
यसको लागि चाहिँ अब अहिले लगभग प्रायः जसो त यहीँ नै उत्पादन हुन्छ। यसको कसान नपुग भएको खण्डमा चाहिँ हामी अब दोस्रो मुलुक अथवा तेस्रो मुलुकबाट पनि आयात गरिन्छ।
हजुर। अनि यो भनौँ न, यो हामीले यो कट फ्लावर रिटेल सप भनेको चाहिँ एउटा फुलहरूलाई ल्याएर एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्ने अथवा त्यसलाई बुके कसरी डेकोरेसन गरेर यो कमाउने थलो हो। हामीले चाहिँ यस्तो तपाईँहरूलाई हामीले पुष्प कलाकार भनौँ भने कस्तो के होला?
एकदमै एक्ज्याक्टली हो, किनभने ल्याएको फुललाई हामीले यत्रतत्र यत्तिकै अव्यवस्थित तरिकाले राख्यौँ भने यसले कमसेकम पनि मार्केट पाउँदैन अथवा यसले मूल्य पाउँदैन। कलाको मूल्य जहिले पनि हुनुपर्छ र हामीले जसरी फ्लावरहरू ल्याउँछौँ त्यसलाई चाहिँ हामीले आफ्नो कलात्मक हिसाबले क्रिएटिभिटी देखाएर चाहिँ कला बेच्ने हो एउटा भन्नुपर्छ। त्यो हिसाबले चाहिँ हामी अब कलाकार नै भन्नुपर्छ, पुष्प कलाकार भनेर चाहिँ भन्दा फरक नपर्ला।
हजुर। अनि तपाईँको अहिले के छ यो पसलमा कतिजनालाई रोजगारी दिनुभएको छ, कस्तो के अवस्था छ?
पसलमा म सहित चाहिँ मेरो दुईवटा पसल छ, दुईवटा पसलमा गर्दाखेरि लगभग 9 जना म सहित हजुर प्रत्यक्ष रूपमा।
अनि भनौँ न, यो व्यवसायमा लाग्न चाहने व्यक्तिहरूको लागि यो व्यवसाय कस्तो छ भनेर तपाईँले भन्न चाहनुहुन्छ, के छ सम्भावना?
सम्भावना राम्रो छ, किनभने सबैले नयाँ कुराकै क्रिएटिभिटीको नयाँ कुराको नै खोजी गर्छ। यो नयाँ कुराको चाहिँ खोजी गर्ने क्रममा फुल पनि अहिले हाम्रो नेपालको परिवेशमा चाहिँ एकदम विस्तार भर्खर पछाडि पछाडि भर्खर आएको हो। त्यो हिसाबले चाहिँ तपाईँको जो बेरोजगार अथवा ऊ हिसाबले भन्नुहुन्छ थोरै लगानीमा पनि तपाईँको नाफा राम्रै नाफा गर्न सकिन्छ। त्यो हिसाबले हामी बेरोजगार छौँ अथवा हामीसँग चाहिँ धेरै पुँजी छैन भन्ने अवस्थाले चाहिँ बस्नुपर्ने अवस्था छैन, किनभने हामी थोरै लगानी गरेर पनि यसबाट चाहिँ आफ्नो जीविका निर्वाह गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ जो यसको लागि चाहिँ हामीले एकदम उ गर्नुपर्छ।
हजुर, पुँजीकै कुरा गर्नुभयो, यो पसल सञ्चालन गर्नलाई कति पुँजी भयो भने चाहिँ यो व्यवसाय गर्न सकिन्छ?
अब यो व्यवसाय सञ्चालन गर्नको लागि अब कुन किसिमले कति स्पेसमा गर्ने भन्ने किसिमको कुरो हुन्छ। त्यसमा आफूले कसरी कुन स्ट्यान्डर्डमा रहने अथवा कुन स्ट्यान्डर्डमा खोल्ने भन्ने रहन्छ। नर्मल्ली गर्नुभयो भने तपाईँको 2-3 लाखदेखि नै हामी स्टार्ट गर्न सक्छौँ।
तपाईँले चाहिँ कतिबाट सुरु गर्नुभयो?
मैले सुरुमा चाहिँ 5 लाखदेखि नै सुरु गरेको हो।
5-5 लाख लगानी।
हजुर।
अनि यो व्यवसायमाबाट अब हाम्रा दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के छ यो व्यवसाय सम्भावना कस्तो के छ?
दर्शकहरूलाई म एउटा के भन्न चाहन्छु भने वास्तवमा फुल भनेको मान्छेले के भन्छन् भने खाना मिल्दैन, लाउन मिल्दैन भन्ने किसिमको कुरा आउँछ। प्लिज योभन्दा पनि यसले दिने आनन्द हो, सौन्दर्य हो। यो चाहिँ हामीले चाहिँ यो सौन्दर्य किनेको भन्ने किसिमले चाहिँ बुझ्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ सकेसम्म तपाईँको जुन यो फुलहरूलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ हाम्रो सौन्दर्य बढाउने अथवा फुल लिँदाखेरि दिँदाखेरि नै वाउ फुल भन्ने किसिमको हुन्छ। त्यसको चाहिँ हामीले फुलको भ्यालुलाई चाहिँ बुझेर चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सबैले सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ राम्रो गरिदिनु भयो भने अथवा प्रयोग गरिदिनु भयो भने अथवा यसको भ्यालुलाई बुझिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
अब यसमा यो पुष्पको भनौँ ग्राहकहरू चाहिँ कस्तो खालको हुनुहुन्छ, अब कुन एजका हुनुहुन्छ अथवा कुन वर्गका व्यक्तिहरू चाहिँ यहाँ तपाईँको यहाँ फुल किन्न आइरहनु भएको छ?
अब फुल ओकेजनल्ली तपाईँको शुभ कार्य या अशुभ जुनमा पनि फुल युज गरिन्छ, मान्छेको जन्मदेखि मृत्युसम्म जुनसुकै कार्यमा पनि फुल युज गरिने कारणले यही वर्गको भन्ने चाहिँ हुँदैन। स्पेसल्ली ओकेजन अनुसार भ्यालेन्टाइनमा बढी टिनेजर्सहरू नै बढी देखिन्छ भने अरू वेडिङ पार्टीहरू अथवा अरूहरूमा भनेको सबै लेभलका मान्छेहरू नै आउनुहुन्छ, ग्राहकहरू नै।
हजुर, अब यहाँलाई अहिले हामीले यहाँले भनिसक्नुभयो पुष्प कलाकार भनेर। अब यहाँको हामीले एउटा कलात्मक एउटा भनौँ न बुके बनाएको हामीले तरिका पनि हामी यहाँ दर्शकहरूलाई देखाउँछौँ। यो फुललाई चाहिँ कसरी कलात्मक ढङ्गले दिनुहुन्छ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ।
यसको नाम चाहिँ लिली भनेर भन्छ अथवा लिलियम। अनि यो चाहिँ गोदावरी क्रिसान्थेमम।
हेर्न सक्नुहुन्छ।
अर्को हामीसँग यहाँ छ जरबेरा
के नाम हो त, के नाम र राकेश
र अर्को रोज, अर्को कार्नेसन युज गरेका छौँ। यत्तिकै एउटा मात्रै फुल राख्ने अथवा दिने भने त्यति राम्रो देखिँदैन। यसलाई हामीले कसरी कलात्मक ढाँचामा ढाल्ने त भन्ने किसिमको कुराहरू चाहिँ यसमा म अहिले एउटा जुन बन्चको लागि चाहिँ बनाउन जाँदैछु, त्यो बन्च चाहिँ यसरी फर्स्टमा चाहिँ हामीले यसको लागि स्ट्याटिक्स पनि छ हामीसँग। स्ट्याटिक्सहरू थोरै मात्रामा तिन चारवटा यसरी लिने, तिन चारवटालाई क्रस गरेर लिने। त्यस पछाडि जुन फ्लावरलाई सेन्टरमा राख्ने अथवा लिली लामो छ त्यो हिसाबले हामी सेन्टरमा राख्छौँ। त्यो पछाडि अरू हामीसँग यहाँ विभिन्न कलरका फुलहरू छन्, गोदावरी, जरबेरा हरू। यसलाई चाहिँ एउटा फुलदेखि अर्को फुललाई चाहिँ थोरै हामी क्रस गरेर यसलाई माथि फिजाएर अलिक ठुलो देख्ने हिसाबले चाहिँ यसलाई यसरी बनाउन सक्छौँ। यति भइसके पछाडि यसलाई चारैतिर हामी कुन कुन फुलहरू कलर कम्बिनेसन कुन कुन कलर यो ग्राहकको ऊ अनुसार चोइस अनुसार कलर पनि हामीले उ गर्न सक्छौँ। यसमा चाहिँ हामी अहिले मिक्स कलरमा चाहिँ हाल्दैछौँ। त्यसको लागि अब यसलाई चाहिँ हामीले फ्लावर बन्च भनेर भन्छौँ। त्यसको लागि अरू केही गर्नु परेन। यसरी हामीले कति फ्लावर चाहिने हो त्यो मात्रामा चाहिँ हामीले यसरी यसलाई गोलो बनाएर हाल्दै जान्छौँ, यसरी सबै फ्लावर्सहरूलाई। अनि यो भएपछि फेरि यसलाई स्ट्याटिक्सहरू जुन यो हाम्रो बिच पार्टमा अलिअलि ऊहरू देखिन्छ, यसलाई चाहिँ अलिकति राम्रो देखाउनको लागि, डेकोरेटिभ देखाउनको लागि हामीले फेरि यो स्ट्याटिक्सहरूले चाहिँ चारैतिर यसरी फिजाएर हाल्न सक्छौँ। यसरी कलर कम्बिनेसन अथवा कलर पार्टिकुलर यही कलर मात्र नभइकन जुन जुन कलर ऊ हुन्छ, ग्राहकको डिमान्ड हुन्छ त्यो अनुसार नै यसरी बनाउन सक्छौँ। यति भइसके पछाडि लगभग हाम्रो एउटा फ्लावर गुच्छा चाहिँ रेडी भयो। अब यति भएपछि हामीसँग यहाँ ग्रिन लिभ्सहरू पनि छ, यो फन्जहरूलाई केही मात्रामा यसरी आउटसाइडमा बाहिरपट्टि चाहिँ यसरी थोरै थोरै यसरी राख्न सक्छौँ। यो राखिसके पछाडि चाहिँ यसले अलिकति ग्रिननेस दिने भयो हामीलाई, हरियो भइसकेपछि अलिकति राम्रो देखिने। र अनि यो फुलको जुन तलको डाँठहरू छ, डाँठहरूलाई पनि केही मात्रामा यसले कभर गरिन्छ, त्यही भएर नि यो युज गरिन्छ। अब यति भइसके पछाडि यसलाई हामीले कति ग्राहकको आवश्यकता अनुसार कति लामो पार्ने छोटो पार्ने भन्ने किसिमको कुरा हुन्छ, यसलाई काट्न सक्छौँ। र त्यस पश्चात हामीसँग अहिले टेप उपलब्ध छ, टेपले बाँध्छौँ अथवा वायर अथवा टिपको धागो डोरी जे छ त्यही कुराहरू पनि हामीले बाँध्न सक्छौँ। यति भइसकेपछि हाम्रो लगभग बन्चको केही मात्रामा केही अंशहरू चाहिँ पुरा भयो, फ्लावर बन्च। अब यति भइसकेपछि हामीसँग यहाँ एउटा ऱ्यापिङ पेपर छ। अहिले यत्तिकै मात्रै हेर्दाखेरि पेपर यस्तो देखिन्छ, त्यति राम्रो देखिँदैन। अब यो बन्चको लागि चाहिँ कसरी सुइटेबल बनाउने भन्ने किसिमको चाहिँ हामी कला देखाउन जाँदैछौँ। यसको लागि चाहिँ फर्स्टमा यो पेपरलाई चाहिँ हामी लगभग 6 इन्चीदेखि 8 इन्ची जति चाहिँ यसरी काटेर फाल्छौँ, त्यो बुकेको साइज अनुसार यो हुन्छ। यो भइसकेपछि हाम्रो अब पेपरको साइज यस्तोमा रहन्छ। अब यति भइसकेपछि यो पेपरलाई चाहिँ हामीले यसको यो टुप्पा र यो टुप्पालाई दुई कुनालाई चाहिँ हामी यसरी एकै ठाउँमा ल्याउँछौँ फोल्ड गर्नको लागि। भइसकेपछि यो सेपमा आउने भयो। त्यो पछाडि फेरि यसलाई हामी यसरी नै फोल्ड गर्दै जान्छौँ। यति भइसके पछाडि हामीसँग अब पेपर यसरी आयो। अब यसलाई चाहिँ हामी इजिली काटिदिन्छौँ। यो विभिन्न सेपमा पनि काट्न सक्छौँ यसलाई, पेपरलाई यसरी काटेर काटे पछाडि पेपर अब हामीसँग यस्तो बस्यो। अब यसको लागि यो बन्चको लागि अब पेपर यस्तो देख्यो। अब यो एउटा पेपरले पनि पुग्न सक्छ या नपुग्नु खण्डमा अर्को पनि यसरी नै गर्न सक्छौँ। अहिले हामी यही एउटा पेपरले चाहिँ ऱ्यापिङ गर्छौँ। यति भइसके पछाडि यो जुन यो पेपर छ हामी पेपरलाई यसरी नै राख्छौँ र बुकेलाई फ्लावर कभर नहुने हिसाबले यस्तो बनाउँछौँ।
यति भइसके पछाडि यो पेपरलाई चाहिँ उ गर्नको लागि हामी स्ट्याप्लर, हामीसँग यहाँ स्ट्याप्लर उपलब्ध छ। अब यति भएपछि हामीसँग बन्च यस्तो खालको चाहिँ एउटा बन्च निर्माण हुन्छ। अब हामीसँग यहाँ तल ओपन छ, यो ओपन पार्टलाई हामी जुन अघि हामीले जुन एउटा पिस निकालेको थियौँ त्यो पिसलाई थोरै मात्रामा जुन हामीसँग अघि बाँकी रहेको पिस थियो त्यो पिसको लागि चाहिँ यहाँनिर अलिकता हट जस्तो देखिन्छ, त्यसको लागि हामी यही युज गर्न सक्छौँ। यसरी नै जुन यो टुक्रा हालिसके पछाडि यसको जुन हामीले कभर देखेनौँ यस्तो देखियो। अब जुन हामीसँग एक पिस बाँकी छ यो यसलाई यो बनाइसके पछाडि यसलाई हामी टेपले अड्काउँछौँ र यहाँनिर अलिकता ओपन छ, यसलाई हामी स्ट्यापलर लगाइदिन्छौँ। यस पछाडि हामीसँग यहाँ रिबन छ, एउटा रिबन पनि अब यत्तिकै राख्यो भने चाहिँ राम्रो देखिँदैन। यसलाई कसरी कलात्मक बनाउने भनेर हामीले यसलाई चाहिँ बोहरू बनाउन सक्छौँ। जुन हामीसँग रिबन छ यो रिबनलाई स्ट्यापलर लाउने कति आवश्यकता पर्छ त्यो अनुसार हामीसँग रिबन यस्तो बाँकी रह्यो। यति भएपछि हामी यसलाई स्ट्यापलर लगाइदिन्छौँ। अब यो जुन हामीसँग यो रिबन रहन्छ यसले चाहिँ हामीले जहाँनिर बाँधेका छौँ त्यहाँनिर टेप लगाएको ठाउँमा अथवा डोरी बाँध्नु भएको छ भने डोरी बाँधेको ठाउँमा चाहिँ यो रिबन राख्न सक्छौँ। यस पछाडि यो जुन अघि हामीले बनाएको छौँ यो किन काट्यो भन्नु होला, यो बाँध्नको लागि सजिलो हुन्छ भनेर मात्रै गरेको। अब यो अघि हामीले रोल गरेकोहरूलाई हामी यसरी निकाल्न सक्छौँ एउटा एउटा गरेर। यो भइसकेपछि हामी अघि जुन रिबन काटेको छ यो रिबनको पार्टलाई चाहिँ अलिकता एट्र्याक्टिभ देखाउनको लागि थोरै फोल्ड गरेर यसरी काट्छौँ। यति भइसकेपछि अब हाम्रो चाहिँ एउटा बन्च रेडी भयो। अब यति रेडी भइसकेपछि यति बन्चको हामीले नर्मल्ली 650 मिनिमम 650 को दरमा चाहिँ रेन्जमा चाहिँ बेच्नुपर्ने हुन्छ र हाम्रो लागत मूल्य झन्डै झन्डै 500 को हाराहारीमा नै रहेको हुन्छ।
अब अन्त्यमा यहाँलाई भनौँ जस्तो लागेको केही मैले सोध्न बिर्सेको र यहाँलाई भनौँ जस्तो लागेको केही कुरा छ भने राखिदिनु।
खासै त्यस्तो चाहिँ छैन, तर वास्तवमा के भन्ने हो भने हाम्रो यो पुष्प व्यवसायहरूमा चाहिँ भित्र अस्वस्थ प्रतिस्पर्धाहरू छ। यो अस्वस्थ प्रतिस्पर्धाहरूलाई चाहिँ हामीले लिगलाइज तपाईँको माथिल्लो तह निकायबाट नै अथवा लिगल रूपमा नै हामीले चाहिँ यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, पहल गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो अब म आफै एक्जिक्युटिभ मेम्बर भएको हिसाबले त्यहाँबाट हुन्छ या नेपाल सरकारबाट जुन कुनै उबाट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ हामीले फेस गरेर यसलाई चाहिँ अझ राम्रो र अहिले जुन हामी मोडर्न एजमा छौँ यो मोडर्न एजमा चाहिँ कुन किसिमले चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, त्यो किसिमको चाहिँ कन्सेप्टहरू ल्याउन सकिन्छ, त्यो कन्सेप्टहरू चाहिँ ल्याउन सकिन्छ भन्ने किसिमले चाहिँ हामीले त्यसमा जानको लागि चाहिँ त्यसको लागि गर्नुपर्ने जस्तो लाग्छ।
हजुर, यहाँले भनिहाल्नुभयो फ्लोरिकल्चर एसोसिएसनमा नि छु भन्नुभयो। यहाँलाई थाहा छ यस्ता खालका फुल पसलहरू नेपाल अधिराज्यभरि कतिवटा जति छ?
नेपाल अधिराज्यभरि मसँग एक्ज्याक्ट तथ्याङ्क छैन, लगभग 80-85 को रेन्जमा चाहिँ हुनुपर्छ।
हजुर, हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्पण हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई यहाँहरूलाई आजको यस कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको यस कार्यक्रमबाट क्यामेरामा सन्दीप श्रेष्ठका साथ म रामजी प्रसाद तिमिल्सिना लगायत हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।